नातिए न नातिए, ल्याइदिएको छु। मम्मी खोइ त?
मम्मी।
तिम्रो लागि चाहिँ मैले टी सर्ट र प्यान्ट लिएर आइदिएको छु। ल, यो चाहिँ तिम्रो लागि।
अनि बुहारीलाई ल्याउनु भएन?
बुहारीलाई ल्याएको छु नि, उनलाई पनि। उनलाई झन् छुटाउने कुरा भयो त। बुहारी, ल तिम्रो लागि पनि यो कपडा लिएर आइदिएको छु। जाऊ भित्र गएर लगाएर आइहाल त, नभएदेखि फिर्ता गर्नुपर्छ है। बेल्ट लगाएको छैन, यसलाई चाहिँ निकालेकै राम्रो देख्छ है।
बाबा, म साथीभाइ खेल्न जान्छु है।
ल।
होइन है बुढा, बौलायो। राम राम राम। होइन, यो बुहारीलाई के कपडा ल्याइदियो यो?
चुप लाग। बुहारीको यो उमेर भनेकै यस्तै कपडा लगाउने त हो नि। बिहे गरेको एक वर्ष नपुग्दै भाइ बितेर गयो। भाइ भएको भए आज उनीहरू पनि कहाँ कहाँ जान्थे होलान्, के के खान्थे होलान्, कस्ता कस्ता लुगा लगाउँथे होलान्। उनको पनि रहर हुन्छ, चाहना हुन्छ, हामीले बुझिदिनु पर्दैन?
भाइ छौन्जेल त उहाँ बुहारीसँग बोल्नु पनि हुन्थेन। आज त छोरा मान्छेको जातमा हो, ऊ पनि भर्खरकी छे, राम्री छे, जे पनि हुन सक्छ। म अब एकदमै चनाखो हुनुपर्छ।
किन बुहारीलाई खाना बाहिर?
पर सरी छिन्, त्यही भएर खाना बाहिरै ल्याइदिएको।
ए, यस्तो बेलामा त एकदमै कमजोरी हुन्छ। घिउ दे न घिउ।
घिउ?
यस्तो बेलामा कमजोरी हुन्छ, घिउ खानुपर्छ। सावित्री, किन टोलाइरहेकी? बुहारी खोइ त?
बारीमा तरकारी टिप्न गएथिन्।
ए हो?
ल, घरभित्र नपसिकन सिधै बारीमा गए त। के हो, मोहनी नै लगाइसक्यो क्या हो त्यसले? होइन, एकचोटि त हेर्नै जानु पर्यो।
बुहारी, हेर त, मैले तिम्रो लागि के के लिएर आइदिएको छु बजारबाट। यो काजु, यो नट्स, लौ, यो बेला बेलामा खाइरहनु पर्छ कि, अनि यसले तागत आउँछ। अनि तिम्रो लागि अरू पनि धेरै सामानहरू लिएर आइदिएको छु, हेर त।
किन यसरी दुःख भएको?
केही छैन, तिमीलाई पनि त यो सब कुराको रहर होला नि। तिम्रो पनि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ। बरु यो सब कुराहरू दिदीलाई चाहिँ नदेखाउनु फेरि।
हस्, हजुर मलाई कति ख्याल गर्नुहुन्छ है।
गर्नु त पर्यो नि, तिम्रो पनि म बाहेक अरू को छ र? ल बरु म अहिले जान्छु, फेरि अहिले कसैले देख्ला। ल के भयो फेरि? के कुरा उडाएको फेरि?
अब म बुढी भएँ, म नराम्री भएँ, तर यो बुहारी पाएपछि।
के बोला यो? कसैले देख्यो भने नि त कुरा बुझ्दिनस् के?
हो, म केही बुझ्दिनँ, म लाठी छु, म केही सुन्दिनँ, म बहिरी छु, म केही देख्दिनँ, म अन्धी छु।
अरे फेरि कसैले देख्यो भने नि जे भन्न छ ल भित्रै गएर भनी, जे भन्न छ भित्रै गएर भन।
जाने हो?
लाने हो?
Why not?
एकछिन एकछिन, एक मिनट।
के भयो?
नानी सुन त, यो चिठी मेरो घरमा लगेर देऊ है।
दिदी, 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 दिदी।
हजुर। ए तिमी पो? के भयो नानु?
सानो दिदीले दिनुभयो हजुरलाई।
ए
दाई दिदी नमस्कार। म सदाको लागि यो घर छोडेर जाँदैछु। हजुरहरूको माया म कहिल्यै भुल्ने छैन। यो जवानीमा हजुरहरूको मायाले मात्र पुग्दो रहेनछ। मैले आफूलाई सम्हाल्नै सकिनँ। त्यसैले म आज आफ्नै छुट्टै संसार बसाउन जाँदैछु। मलाई खोज्ने कष्ट नगर्नुहोला। हजुरहरूकै प्यारी बहिनी राधा।
के भयो?
हेर्नुहोस् त, राधाले त घर छोडेर हिँडेछ। उसले त हाम्रो इज्जत नै डुबाउने भए। जाउँ न हिँड्नुहोस् खोज्न।
पर्दैन।
पर्दैन।
सावित्री, यो हाम्रो घर बनाउँदा कति पैसा लागेको थियो?
2 करोड।
अनि यो घर भएको जग्गा 2 कट्ठाको कति मूल्य पर्छ?
50कै दरले पनि 1 करोड।
अनि त्यो हाम्रो बिजनेसमा 1 करोड पनि लगाएका छौँ, जम्मा 4 करोड। 4 करोड। हामीले राधालाई अंशै दिन परेको भए 2 करोड दिन पर्थ्यो। हामीले उसलाई के दियौँ? त्यो 1-1.5 माना घिउ, 1-1.5 किलो काजु किसमिस, अनि त्यो 2-4 हजारको लत्ता कपडा, मेकअप, जम्मा जम्मी 30-40 हजार। अनि हामी नाफैमा भएनौँ त बुढी?
ओहो, यो सब गर्नुभएको हजुरले नाटक थियो। हजुरको खुरापाती दिमागलाई त मान्नै पर्छ। दाइ, यहाँ के भएको?
जनायाले सुहानी कुटेको, पहिला सुहानी कुटेर लखट्यो, अर्की सुहानीलाई यस्तो कुटेर बिजोग बनायो।
हे भगवान, कुन चाहिँ दशा यस्तो जड्यासँग आउनु पर्यो नि। पहिलाको घरमा कति धेरै माया र कति धेरै सुख हुन्थ्यो नि पागलनीको। म चाहिँ बिग्रेर यो सब भएको हो नि।
चुप लाग, व्रत नबोल। त गतिली भएकी भए एक वचनमा जाम भन्दा लरक्क परेर आउँथिस्। अहिले आफूले आफूलाई सती सावित्री भन्न ठान्छेस्।
यस्तै हो पुरुष प्रधान समाजमा रचिने जाल, जहाँ यस्ता सयौं राधिकाहरू परिरहन्छन्, जलिरहन्छन् र मरिरहन्छन्।